नमस्ते, म Ujjwal Acharya, Helpful Educational Institute Private Limited Saichowk नारायणगढको तर्फबाट वर्किङ भिजा र स्टुडेन्ट भिजामा जापान जानेहरूको लागि नयाँ विशेष अपडेट लिएर फेरि उपस्थित भइसकेको छु। सदा झैँ आज पनि जापानको वर्किङ भिजाको अपडेट लिएर फेरि उपस्थित भएको छु। हामीलाई थाहा छ, नेपाल सरकार र जापान सरकार बीच G2G प्रणालीबाट नेपाली कामदारहरू लिएर जाने भन्ने विषयमा सहमति भए पश्चात ठुलो सङ्ख्यामा जापानिज भाषा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढेको थियो भने तपाईँहरूलाई जानकारी गराउँ, आज र भोलि शनिबार र आइतबार गरेर कोरियन भाषाको पनि इक्जाम हुँदैछ। धेरै साथीहरूलाई दुविधा छ कि कोरियन भाषा चाहिँ इक्जाम भइसक्यो अथवा चाहिँ विभिन्न चरणहरूमा गइसके, जापानिज पढेर दुःख पाइयो अथवा हाम्रो प्रोसेस चाहिँ कहिले आउँछ, हाम्रो डिटेल्स कहिले आउँछ, इक्जाम कहिले हुन्छ भन्ने सबैको मनमा दुविधा छ। र तपाईँहरूलाई जानकारी गराउँ, जापान सरकारले कामदार लिएर जाने भन्ने विषयमा पुस 10 गते उसको विधेयक पास गरेर नेपालबाट पनि नेपाली कामदारहरू लिएर आउने भन्ने विषयमा एउटा विधेयक पास गरिसके पश्चात नेपाल सरकार र जापान सरकार बीच G2G प्रणालीबाट नेपाली कामदारहरू लिएर जाने भन्ने विषयमा चैत्र 11 गते सम्झौता भएको थियो। त्यो सम्झौता भए पश्चात कुनै पनि नयाँ अपडेटहरू आउन सकिरहेको छैन जापानबाट र यो प्रक्रियाहरू किन ढिलो भइरहेको छ र यो प्रक्रियाहरू ढिलो भएको कारणले गर्दा विभिन्न खाले समाचार माध्यमहरूमा अथवा विभिन्न सोसल मिडियाहरूमा पनि एउटा के समाचार आएको छ भने नेपाली कामदारहरू G2G प्रणालीबाट लान नसक्ने अथवा जापान सरकारले G2G प्रणालीबाट नेपाली कामदारहरू लिएर नआउन नसक्ने अवस्था भएको कारणले गर्दा नेपालबाट प्रोसेस नभएको हो भन्ने समाचारहरू पनि बाहिर आएका छन्। यसको वास्तविकता के हो र हामीले जापानका अनलाइन मिडियाहरूबाट पाएको जानकारी के छ भन्ने विषयमा लिएर आज उपस्थित भएको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन दाबिदिनु होला। त्यो भयो भने आगामी दिनहरूमा नेपाल सरकार र जापान सरकार बीच G2G प्रणालीबाट नेपाली कामदारहरू लैजाने भन्ने विषयमा के कस्ता सहमति हुनेछन् र प्रक्रियाहरू कहिले अगाडि बढ्नेछन् र जसले जापानिज भाषा पढेर बसिरहनु भएको छ उहाँहरूले प्रिपेरेसन कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा पनि हामी केन्द्रित रहनेछौँ भने तपाईँको मनमा लागेका केही प्रश्नहरू छन् भने मेरो इन्स्टाग्राममा गएर पनि मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ भने यो भिडियोको मुनिपट्टि पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभयो भने म त्यो कमेन्टको रिप्लाई गर्नेछु भने केही त्यस्ता अलि महत्त्वपूर्ण कमेन्टहरू छन् भने म नेक्स्ट भिडियोकोमा ती कमेन्टहरूलाई समेटेर फेरि एउटा नयाँ भिडियो अपडेट बनाउनेछु। हामीलाई धेरैलाई एउटा मनमा के छ भने के अब जापानले नेपाली कामदारहरू जापान लिएर जान्न त भन्ने एउटा समस्या छ। त्यसको विषयमा म तपाईँहरूलाई थोरै अहिलेको प्रक्रिया किन ढिलो भइरहेको छ र यसको वास्तविकता के हो भन्ने विषयमा थोरै जानकारी गराउन चाहन्छु। जापानले विदेशी कामदार लिएर आउने भन्ने नीति पारित गरेसँगै 3,45,000 विदेशी कामदार 5 वर्षमा लिएर आउने भन्ने उनीहरूको रणनीति छ। त्यो अन्तर्गत अहिले फिलिपिन्स र भियतनामबाट चाहिँ उनीहरूले ट्रायलको लागि अथवा प्रशिक्षण गर्नको लागि विदेशी कामदारहरू लिएर आउने भनेर इक्जाम पनि सञ्चालन गरिसकेका छन् भने त्यहाँको प्रोसेस भने अगाडि बढिसकेको छ। र अरू देशमा किन प्रोसेस अगाडि बढेको छैन भन्दाखेरि उनीहरूले विभिन्न कानुनहरू पारित गरेर अथवा चाहिँ विभिन्न कानुनहरूलाई परिमार्जन गरेर विदेशी कामदारहरू लिएर आउने भनिसके पछाडि एकैचोटि धेरै देशबाट मानिसहरू लिएर आउँदाखेरि उनीहरूले परिमार्जित गरेको कानुनमा केही समस्या हुन्छ अथवा विदेशी कामदारहरू लिएर आउँदाखेरि उनीहरूले कस्ता चुनौतीहरू भोग्नुपर्छ भन्ने उनीहरूलाई समस्या भएको कारणले गर्दाखेरि ट्रायलको रूपमा भियतनाम र फिलिपिन्सबाट चाहिँ विदेशी कामदारहरू लिएर जाने भन्ने उनीहरूको रणनीति छ। यो प्रोसेस कम्तीमा अझै 3-4 महिनासम्म लाग्ने भएको कारणले गर्दा यदि त्यो देशहरूमा सक्सेस भएको पछाडि चाहिँ बल्ल अरू देशहरूबाट पनि ती कामदारहरू भर्ना प्रक्रिया अगाडि बढाइनेछ र त्यो देशबाट कामदारहरू लिएर जाँदा उनीहरूले कस्ता खालका चुनौतीहरू सामना गर्नुपर्छ र उनीहरूले परिमार्जित गरेका कानुनहरू ठिक छन् वा त्यसलाई पनि अझ केही परिमार्जित गर्नुपर्छ भन्ने विषयमा छलफल गरिसके पछाडि बल्ल अरू देशबाट प्रक्रिया अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हामी सबैलाई लाग्न सक्छ कि नेपाल सरकारको कमजोरी हो, हाम्रो सरकारले गर्दा नै यो प्रक्रिया अगाडि बढेको छैन भन्ने त्यस्तो छ भने तपाईँहरूले पनि मन्त्रालयमा बुझ्न सक्नुहुन्छ। मन्त्रालयको अधिकारीहरूबाट एउटै जवाफ आउँछ कि जापानबाट यो प्रक्रिया अगाडि बढेको छैन, नेपाल सरकारको तर्फबाट गरिने सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ भने अब जापानले नै इक्जाम लिने संयन्त्र उनीहरूले जापान फाउन्डेसनले इक्जाम लिने भनेर भनिसकेको छ भने नेपालमा जापान फाउन्डेसनको तर्फबाट कसले इक्जाम लिने, क्वेसन पेपरको मोडल कस्तो बनाउने र नेपालीहरूले पढ्ने बुकको मोडल कस्तो हुन्छ भन्ने विषयमा उनीहरूले डिसिजन नदिइसकेको कारणले गर्दाखेरि यो प्रक्रिया नेपालबाट अगाडि बढ्न नसकेको हो। जसले पनि जापानिज ल्याङ्ग्वेज पढेर बसिरहनु भएको छ उहाँहरूले पनि अब कन्टिन्यू नै गर्दा हुन्छ। जसले पढेर भ्याइसक्नु भएको छ उहाँहरूले पनि अपडेटमै रहनुहोला। र पछिल्लो समय मैले 2-3 दिन अगाडि पनि एउटा मिडियामा न्युज देखेको थिएँ कि जापानले प्राइभेट सेक्टरहरूलाई लाइसेन्स वितरण गरिसकेको छ र अब G2G प्रणालीबाट कामदारहरू भर्ना प्रक्रिया अगाडि नबढाइकन अन्य तरिकाबाट चाहिँ प्राइभेट सेक्टरबाट पनि भर्ना प्रक्रिया अगाडि बढाएर जापान कामदार लिएर जाने भन्ने विषयमा उनीहरूको रणनीति छ भन्ने समाचार थियो। त्यस कारणले गर्दाखेरि पनि यदि त्यस्तो भयो भने पनि हामीले पढेको खेर जाने छैन, किनभने जापानले 9वटा देशबाट विदेशी कामदारहरू लिएर आउने भन्ने रणनीति लिँदै गर्दाखेरि नेपालमा पनि त्यो समावेश भएको छ। र नेपालबाट अरू देशबाट जे जस्तो भए पनि नेपाल सरकारको पहलमा G2G प्रणालीबाट नै कामदारहरू लिएर जाने भन्ने भएको कारणले गर्दाखेरि यदि भोलि जापानले प्राइभेट सेक्टरबाट पनि कामदार लिएर जाने भन्ने तरिकाले अगाडि बढ्यो भने ती प्राइभेट सेक्टर नेपालमा आएर नेपालमा गभर्मेन्टको थ्रोबाट चाहिँ विदेशी कामदारहरू उनीहरूले नेपाली कामदारहरू लिएर जान सक्छन्। त्यस कारणले गर्दाखेरि हाम्रो पढाइलाई भने कन्टिन्यू गरौँ र फर्दर अपडेट के कस्तो रहन्छ र नेपाल सरकारलाई यस विषयमा के कस्तो जानकारी छ भन्ने विषयमा हामी पनि छिटै नै फेरि अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। धेरै लामो समय पछाडि उपस्थित भएको कारणले गर्दाखेरि तपाईहरुको मनमा मलाई धेरैजनाले सोध्नु भएको थियो जापानको अपडेट खै भनेर, त्यस कारणले गर्दा यो छोटो जानकारी लिएर उपस्थित भएको छु। आगामी दिनमा यसका प्रक्रियाहरू कसरी बढ्नेछन् र कहिलेसम्म टुङ्गो लाग्नेछ भन्ने विषयमा म फेरि छिट्टै तपाईहरु सामुन्ने उपस्थित हुनेछु। त्यस कारणले गर्दाखेरि यदि मैले अघि नै भनिसकेँ तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन दाबिदिनु होला। त्यो भयो भने हाम्रो नोटिफिकेसन तपाईहरुसम्म पुग्छ भने हामी कम्युनिटी पोस्टबाट पनि छलफलमा जुट्न सक्नेछौँ। मैले धेरै साथीहरूलाई कम्युनिटी पोस्टबाट पनि कुराकानी गरिरहेको छु भने यदि तपाईलाई मसँग प्राइभेट कुरा गर्न मन लाग्छ भने मेरो इन्स्टाको डिटेल्स तल पनि छ र अहिले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ गएर पनि मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ भन्दै र तपाई चितवन आसपासमा हुनुहुन्छ, चितवन र नवलपरासीको आसपासमा हुनुहुन्छ र जापानिज भाषा कहाँ पढ्ने भनेर सोच्दै हुनुहुन्छ भने अभियसली हामीलाई सम्झिनु हुन सक्छ। हेल्पफुल एजुकेसन इन्स्टिच्युट सैचोक नारायणगढ जुन कृष्णमान प्लाजाको थर्ड फ्लोरमा छ। यदि तपाईले लक्ष्मी ब्याङ्क देख्नुभएको छ भने लक्ष्मी ब्याङ्कको माथिपट्टि छ र यदि तपाईलाई चाहिँ अन्य केही जानकारी चाहिएको छ भने अफिसको टेलिफोन नम्बर पनि तल मेन्सन गरिएको छ, कृपया त्यहाँ पनि फोन गर्न सक्नुहुन्छ। हामीसँगै रहनुहोला। वर्किङ भिजाको फर्दर अपडेट के कस्तो आउनेछ र कसरी नेपालीहरूले चाहिँ यो प्रक्रियालाई पूर्णता पाउन सक्छन् भन्ने विषयमा जानकारी गराउनको लागि म फेरि उपस्थित हुनेछु भने र जसले कोरियन भाषाको प्रिपेरेसन गर्दै हुनुहुन्थ्यो, कोरियन भाषाको इक्जाम दिने तयारी गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु, किनभने आज शनिबार र भोलि आइतबार जापानिज भाषाको परीक्षा सञ्चालन हुँदैछ। सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु भने जापानिज भाषा पढ्ने विद्यार्थीहरूलाई पनि छिट्टै बेस्ट अफ लक भन्न पाइयोस् भन्ने कामनाका साथ आजको लागि म उज्जवल आचार्य बिदा हुन चाहन्छु। फेरि तपाईहरु समक्ष उपस्थित हुने बाचा गर्दै मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद।